बाँस होइन, बाँस नर्मल्ली हामीले हेर्दाखेरि जहाँ पनि हरियो बाँस देख्छौँ अनि भन्न पनि भन्छौँ हामी हरियो बाँस भनेर भन्छौँ। बाँस सुके पछाडि त्यो हरियो नरहेर अर्कै एउटा कलर निक्लिन्छ। तर अहिले हामी यो इलाममा रहेका छौँ, इलाम नगरपालिकाभित्र रहेका छौँ र यहाँ चाहिँ बाल उद्यान भनेर भनिन्छ। इलाम नगरपालिका वार्ड नम्बर 8 पर्छ यो चाहिँ। र यहाँ चाहिँ एउटा बाँस छ, यो बाँस चाहिँ पहेँलो छ हामीले पट्ट हेर्दाखेरि। त्यो पहेँलो बाँसभित्र कस्तो एउटा खालको एउटा अद्भुत खालको एउटा डिजाइन छ। त्यो डिजाइन चाहिँ के हो भने यो पहेँलो बाँस छ, पहेँलो बाँसको चाहिँ एउटा स्केल सिधा तानेर यसरी चाहिँ हरियो चाहिँ यसले चाहिँ यहाँ रङ हानिरहेको हुन्छ क्या। अब यहाँ हामी हेर्न सक्छौँ, यहाँ मुनिबाट सुरु भएको छ, यसरी तलबाट सुरु भयो यसरी। यो चाहिँ ट्याक्क स्केलले ट्याक्क नापेर गरे जस्तो देखिन्छ, तर यो स्केलले नापेर अरू कसैले चाहिँ आएर यसलाई डिजाइन हानेको चाहिँ फेरि पनि होइन। यो चाहिँ प्राकृतिक रूपमै यो चाहिँ स्केलको जस्तो गरेर सिधा यसरी चाहिँ यो डिजाइन पनि हानिएको छ। यो बाँस चाहिँ अलिक अग्लो भएपछि त्यति राम्रो देखिँदैन, बाल उद्यान केन्द्र भएको कारणले गर्दा यसलाई काट्ने गरिएको छ। यो फेरि यो धरानमा जस्तो चाहिँ टुप्पो नभएको बाँस भनेर चाहिँ यसलाई भन्न मिल्दैन, यो चाहिँ काटेरै हो भनिएको बनाइएको। तर यसमा चाहिँ यो धरानमा चाहिँ हरियो बाँस छ, त्यसको टुप्पो हुँदैन बुढासुब्बामा रहेको। यहाँ चाहिँ टुप्पो चाहिँ हुन्छ, तर यो कलर चाहिँ फेरि अर्को हुन्छ, यसमा पहेँलो कलर हुन्छ। सम्भवतः बिरलै मात्रामा देख्न पाइन्छ होला। अब यो कहाँबाट ल्याएर रोपियो अथवा कसरी यहाँसम्म आयो यो विषय चाहिँ त्यति धेरै हामीलाई जानकारी छैन, हामी सोध्नेछौँ बुझ्नेछौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कसैले कुनै विषयको अध्ययन गर्न चाहने विषय विद्यार्थीहरू, यो साइन्स इन्भाइरोमेन्ट पढ्ने विद्यार्थीहरू, वातावरण सम्बन्धीका विज्ञहरूले चाहिँ यसमा आएर यसबारे अध्ययन अवलोकन गर्न पनि सक्नुहुन्छ। हामीले एउटा जानकारी गरायौँ। यो चाहिँ इलाम जिल्लाको इलाम नगरपालिका वार्ड नम्बर 8मा रहेको बाल उद्यान केन्द्र भनेर भनिन्छ। यहाँ चाहिँ फोहोर मैलाहरूलाई चाहिँ प्राङ्गारिक रूपमा चाहिँ मल उत्पादन गर्ने लगायतका थुप्रै काम गर्न सकिन्छ। आएर धेरै कुरा देख्न सकिन्छ, अरू पछाडि हामीले यताबाट हेर्न पाइन्छ। ल।